पाणिनि तपोभूमि।
पाणिनि सम्मेलनको चैत्र 27 र 28 गते हुने पाणिनि सम्मेलनलाई समेत चारवटै जिल्लाका सुरक्षा निकायले समेत सुरक्षामा समन्वय गर्ने र यहाँको सम्मेलनलाई सफलतापूर्वक सम्पन्न गर्नेमा पनि हाम्रो यो बैठकले शुभकामना व्यक्त गरेको छ र आगामी दिनमा यो बैठकबाट भएका निर्णयहरू चाहिँ कार्यान्वयन गरेर समग्र चार जिल्लाको शान्ति सुव्यवस्थालाई सुव्यवस्थित पार्ने काम चाहिँ हामीले गर्छौँ।
स्वतन्त्र पत्रकार DR Suman, news for all from everywhere, नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com को ग्राउन्ड जिरो रिपोर्टिङमा छु। समाप्त बिरालीले लिने यो रिपोर्ट सुरक्षा संयन्त्रको उच्चस्तरीय रिपोर्टिङ हो। पाणिनि तपोभूमि संस्कृत व्याकरणको उद्गम स्थलमा गुल्मी, पाल्पा, प्युठान र अर्घाखाँचीको संयुक्त बैठक। गुल्मी, पाल्पा, प्युठान र अर्घाखाँची। उच्चस्तरीय यी तामझाम र यी सबै गाडीको बिचबाट किन आएको हो त? यससँग जोडिएर म प्रमुख जिल्ला अधिकारी बाबुराम अर्याल, जो अर्घाखाँची जिल्लाको सिडियो हुनुहुन्छ, म उहाँसँग प्रसङ्गमा जोडिँदैछु। तपाईँलाई नमस्ते।
नमस्ते। नमस्ते।
सर, यो यति ठुलो उपस्थिति र यो महत्त्वपूर्ण विषयवस्तु चाहिँ के हो, जानकारी गराउनु न।
यो जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीद्वारा चार जिल्लाको अर्घाखाँची, पाल्पा, गुल्मी र प्युठान जिल्लाको चार जिल्लाको अन्तर्जिल्ला सुरक्षा बैठक हो। आज यहाँ हामी अन्तर्जिल्ला चार जिल्लाको अन्तर सुरक्षा बैठक बसेका छौँ र चार जिल्लाको सुरक्षा समितिका सम्पूर्ण पदाधिकारीहरू, सुरक्षाका सम्पूर्ण प्रमुखहरू यहाँ उपस्थित हुनुहुन्छ र हाम्रो यो बैठक यहाँ पाणिनि, खास गरेर पाणिनिलाई तपोभूमिलाई चाहिँ ध्यान दिएर तपोभूमिमा गर्ने गरी चाहिँ चार जिल्लाको यो अन्तर्जिल्ला सुरक्षा बैठक हो।
यो कति दिन रहन्छ, यो कार्यक्रमले के निष्कर्ष निकाल्नुपर्ने हुन्छ र समग्रमा यसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा दिनुपर्ने मुख्य सन्देश चाहिँ के हो?
यो खास गरेर यो सुरक्षा बैठक भएको हुनाले चार जिल्लाको सुरक्षा व्यवस्थापन कसरी गर्ने, अपराधको नियन्त्रण कसरी गर्ने, ड्रगको नियन्त्रण कसरी गर्ने, अनि सीमापारबाट अन्तर्जिल्ला सीमाहरूबाट हुने अवैध किसिमका कुनै व्यापारहरू, अवैध किसिमका कामहरू, इलिगल कामहरू छन् भने तिनीहरूलाई रोकथाम गर्ने, नियन्त्रण गर्ने उद्देश्यले यो बैठक यहाँ आयोजना गरिएको हो। र यसमा खास गरेर जिल्लाहरूका ओभरअल जिल्लाहरूको सुरक्षा व्यवस्थाको सन्दर्भमा हामीले चर्चा गर्छौँ र अन्तर्जिल्ला इस्युहरू, अन्तर्जिल्लाका समस्याहरूको बारेमा हामी समाधान गर्नको लागि निष्कर्षमा बैठक सुरुवात गरिसकेपछि विभिन्न निर्णयहरू गरेर हामी यो बैठक चाहिँ आज नै सक्छौँ। यो एक दिने हो।
हाम्रो संस्थाको नाम पनि पाणिनि पर्यटन समाज र पाणिनि ऋषिले तपस्या गरेको 2700 वर्ष अगाडि तपस्या गरेको पवित्र यो दिव्य ध्यानमा महत्त्वपूर्ण कार्यक्रम हुँदैछ। यसमा हामीले गौरवताका साथमा यो सन्त सम्मेलनमा सहभागी हुन्छौँ र हामीलाई देख्नुहुने सुन्नुहुने सम्पूर्ण महानुभावलाई त्यो सन्त सम्मेलनमा सहभागी हुनको लागि पाणिनि तपोभूमि दहमा आउनको लागि म अपिल पनि गर्न चाहन्छु।
धन्यवाद। उपाध्यक्ष हुनुहुन्छ यहाँ ध्रुवराज घिमिरेज्यू। यो खास गरेर यो पाणिनि पर्यटन समाजले यो सम्मेलनलाई अथवा यो प्रकारको चाहिँ बैठकलाई कसरी लिएको छ?
भर्खरै यो बैठक सम्पन्न भएको छ। यो बैठकले पाणिनिको विकासको लागि र यहाँको प्रचार प्रसारको लागि र यो जुन व्याकरण यहाँ संस्कृत व्याकरण भएको छ यो विकासको लागि र यो पाणिनिको लागि धेरै टेवा पुग्नेछ र विश्वभर प्रचारमा चाहिँ यो आउनेछ।
प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय पाल्पा। आज हामी यो अर्घाखाँची जिल्लाको आयोजनामा अर्घाखाँची जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू र यहाँको जिल्ला सुरक्षा समितिको टिमको चाहिँ आयोजनामा पाल्पा जिल्ला, अर्घाखाँची जिल्ला, गुल्मी जिल्ला र प्युठान जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू र चारवटा सुरक्षा निकायका प्रमुख सहितको चाहिँ हामी अन्तर जिल्ला सुरक्षा समन्वय समितिको बैठक बस्यौँ। र यो शान्ति सुरक्षा भनेको विकासको पूर्व आवश्यकता हो र हामी यी जिल्लाहरूले चाहिँ काम गर्ने क्रममा सङ्गठनको लक्ष्य उद्देश्य पुरा गर्ने गरी कसरी काम गरिरहेका चाहिँ छौँ, हाम्रो समग्र शान्ति सुरक्षा, अपराध नियन्त्रण, सेवा प्रवाहको अवस्था के छ, कस्ता खालका समस्या भोगिरहेका छौँ र आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ र हाम्रा साझा जिम्मेवारीहरू, साझा मुद्दाहरू के हुनसक्छ, ती मुद्दामा कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामी समीक्षा गऱ्यौँ र केही महत्त्वपूर्ण निर्णयहरू चाहिँ गरेका छौँ। खास गरेर चाहिँ यो अन्तर जिल्ला जोडिने विषयहरू चाहिँ लागु पदार्थ दुर्व्यसनीको ओसार पसार हुने कुराहरू, अपराधीहरू चाहिँ एक जिल्लाबाट अर्को जिल्लामा जाने कुराहरू, यहाँका कतिपय विकास निर्माणका यो ठुला चाहिँ दुईटा जिल्ला चाहिँ जोड्ने चाहिँ महत्त्वपूर्ण चाहिँ पूर्वाधार निर्माणका कार्यहरू र विपद व्यवस्थापन लगायतका चाहिँ महत्त्वपूर्ण विषयमा चाहिँ हामीले करिब करिब 12वटा बुँदामा चाहिँ महत्त्वपूर्ण निर्णयहरू पनि गऱ्यौँ र हामी साझा रूपमा चाहिँ सबै जिल्लाहरूले चाहिँ त्यो जिम्मेवारी बोध गरेर चाहिँ ती निर्णयहरू चाहिँ कार्यान्वयन गर्ने गरी हामी अगाडि बढिरहेका छौँ र यसले हामीलाई यो जिल्लाहरूको एक आपसमा सिकाइ गर्ने र राम्रा कुराहरूको अभ्यास चाहिँ अर्को जिल्लाले पनि गर्न चाहिँ मार्ग प्रशस्त गरेको चाहिँ छ। र आजको यो कार्यक्रमको अर्को उद्देश्य चाहिँ यो अर्घाखाँची जिल्लाको महत्त्वपूर्ण ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक तथा धार्मिक महत्त्वको चाहिँ क्षेत्र यो पाणिनि ऋषिको तपोभूमि भएको क्षेत्रमा चाहिँ अर्घाखाँची जिल्लाले आउने चाहिँ यो चैतको 27 र 28 गते चाहिँ यो पाणिनि सम्मेलन गर्न लागेको र यो सम्मेलनको तयारी र यहाँको शान्ति सुरक्षा र यहाँको चाहिँ केही कुराहरू चाहिँ प्रचार प्रसार पनि गर्ने गरी चाहिँ यहाँको हाम्रो समन्वय प्रमुखज्यू, पालिका अध्यक्षज्यू, यहाँको व्यवस्थापन समितिको अध्यक्षज्यू लगायतको पदाधिकारीज्यूहरूले यहाँको वस्तुस्थितिको विषयमा केही जानकारी गराउने, यहाँको चाहिँ यो कार्यक्रममा जुन सम्मेलनमा चाहिँ त्यो आमन्त्रण पनि गर्ने र अलिकति प्रचार प्रसार र यहाँको विकासको लागि चाहिँ यो सक्दो सहयोग गरौँ भन्ने हिसाबले चाहिँ एउटा छलफलको पनि आयोजना उहाँहरूले गर्नुभयो र हामीसँग पनि त्यो खालको निमन्त्रणा गरेर चाहिँ अपेक्षा राख्नु भएको छ। म पाल्पा जिल्लाको प्रमुख जिल्ला अधिकारी र मेरो घर पनि यहीँ नजिकै छिमेकी जिल्ला गुल्मी जिल्ला हो र यही क्षेत्रको बासिन्दा भएको हिसाबले पनि यहाँको यो क्षेत्रको समग्र विकासको लागि चाहिँ मैले आफ्नो क्षेत्रबाट चाहिँ सक्दो प्रयास गर्ने, प्रचार प्रसारमा चाहिँ सहजीकरण गर्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र यो जुन आतिथ्यता र हामीलाई चाहिँ यहाँ बोलाएर चाहिँ जुन सम्मान गर्नुभयो, आतिथ्यता के अरे प्रकट गर्नुभयो, यसको लागि चाहिँ सम्पूर्ण अर्घाखाँची टिमप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु।
3-4वटा जिल्ला भएर जाने विकास निर्माणको कामलाई कसरी सहजीकरण गर्ने भन्ने सन्दर्भमा र सेवा प्रवाह, नागरिकता, राहदानी लगायतको सेवा प्रवाहलाई कसरी चुस्त दुरुस्त गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले गहन छलफल गऱ्यौँ र 12 बुँदाको निर्णय पनि हामीले गरेको अवस्था छ। र यो छलफलले हाम्रा बिचमा सूचना आदान प्रदान गर्ने विषयमा एक जिल्लामा अपराध गरेर अर्को जिल्लामा लुकीछिपी बस्ने व्यक्तिको सन्दर्भमा त्यसलाई कसरी कानुनी दायरामा ल्याउने भन्ने सन्दर्भमा लगायत विविध विषयमा हामीले छलफल गरेर यसले आगामी दिनमा अब हाम्रो सेवा प्रवाहलाई पनि चुस्त बनाउनको लागि यो समन्वय बैठकले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले ठानेका छौँ। र यस्ता प्रकारका अन्तर्जिल्ला समन्वय बैठक अब हामीले आगामी दिनमा गुल्मीमा, पाल्पामा पनि गरेर यो हाम्रो एक आपसी अनुभव आदान प्रदान गर्ने कामलाई निरन्तरता दिने पनि प्रतिबद्धता गरेका छौँ।
र सर, आज चाहिँ यो तपाईँहरूको बैठक चाहिँ यो पाणिनि तपोभूमिमा राख्नुको कारण चाहिँ केही विशेष छ?
र विशेष गरी अब संस्कृत व्याकरणका प्रणेता पाणिनि भनेको हाम्रो यो नेपाली भाषाको मातृभाषा भनेको संस्कृत भाषा हो र संस्कृत भाषालाई देवभाषा पनि भनिन्छ। र यो देवभूमि र यो पुण्यभूमिमा जुन कार्यक्रम राखिएको छ यो पाणिनि क्षेत्रको प्रचार प्रसार गर्नको लागि पनि यसले मद्दत पुर्याउनेछ भन्ने हाम्रो ठम्याइ र बुझाइ छ। र यो विशेष गरी यहाँको एउटा व्यवस्थापन समितिले आगामी चैत 27 र 28 गते पाणिनि सम्मेलन गर्न पनि गइरहेको अवस्थामा यो पाणिनि सम्मेलनको पूर्ण सफलताको कामना पनि मैले गर्न चाहन्छु। र यो पाणिनि सम्मेलनले अझ यो पाणिनिको बारेमा अझै हामीले पत्ता लगाउन बाँकी रहेका कुराहरूलाई पनि अनुसन्धान र खोजमूलक ढङ्गले एउटा पूर्णता प्रदान गर्नेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। र यो पावन भूमिमा आउँदाखेरि हामी एकातिर सुरक्षा संवेदनशीलताको विषयमा पनि हामीले छलफल गऱ्यौँ भने यो अत्यन्त रमणीय र पर्यटकीय र धार्मिक र पौराणिक महत्त्व बोकेको ठाउँको अवलोकन गर्ने पनि अवसर प्राप्त गर्दाखेरि हामी अत्यन्त खुसी र हर्षित भएको अवस्था छ। र हामी अनुकूल मिल्यो भने चैत्र 27 र 28 गतेको सम्मेलनमा पनि गुल्मी जिल्लाबाट सहभागिताको लागि हामीले आह्वान गर्ने प्रतिबद्धता पनि यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। धन्यवाद।
चारवटा जिल्लाको सुरक्षा समन्वय बैठक हो यो। यो खास गरी जिल्लामा हुने शान्ति सुरक्षा, विपद व्यवस्थापन, सेवा प्रवाह, विकास व्यवस्थापन, सामाजिक विपद, यी सबै कुराहरूलाई सम्बोधन गर्नको लागि यो हामीले अन्तर्जिल्ला समन्वय बैठक गरेका हौँ। यो अर्घाखाँची जिल्लाले चारवटा गुल्मी, पाल्पा, प्युठान र अर्घाखाँचीलाई राखेर यो कार्यक्रम राखेको छ। यो कार्यक्रमले हामीलाई अपराध नियन्त्रण गर्नको लागि, विपद व्यवस्थापन गर्नको लागि, शान्ति सुरक्षा कायम गर्नको लागि, सेवा प्रवाह गर्नको लागि र सामाजिक विपदहरू हटाउनको लागि ठुलो मद्दत पुग्दछ।
त्यसरी पाणिनि तपोभूमि आयोजना गरिएको यो कार्यक्रम खास कुन महत्त्वलाई चाहिँ बढी दर्शाएको छ?
पाणिनि तपोभूमि आफैमा धार्मिक महत्त्व बोकेको स्थान हो। तपोभूमिको छुट्टै महत्त्व छ।
त्यसैमा पनि हाम्रो यो सुरक्षा संयन्त्रको बैठकले अझ सुनमा सुगन्ध भएको छ।
र म्याम, पाणिनीमा आइरहँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
असाध्यै शान्त, सुन्दर र एकदम राम्रो महसुस गरेको छु मैले।
प्युठान जिल्ला प्रमुख जिल्ला अधिकारी हुँदै गर्दा यो गुल्मी, पाल्पा, अर्घाखाँची र प्युठानको समस्त सुरक्षा संयन्त्रको अन्तिम निर्णय अथवा महत्त्वपूर्ण निर्णय भन्नुपर्ने केही छ कि?
हामीले शान्ति सुरक्षा कायम गर्नको लागि अहिले अब यो विपद व्यवस्थापन आगलागीको कुरा आइरहेछ। प्युठान जिल्लाले एउटा कार्ययोजना बनाएर त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने भनेर लागिरहेछ। अरू जिल्लाहरूको पनि त्यस्तै अरू कार्ययोजनाहरू सरहरूले भन्नुभएको अवस्था छ। यी सबैलाई आदान प्रदान गरेर, सेयर गरेर हामीले शान्ति सुरक्षा, सेवा प्रवाह, जनतालाई दिने सेवा प्रवाह, विपद व्यवस्थापन र सामाजिक विपद भनेको आत्महत्या न्यूनीकरण, बालविवाह न्यूनीकरण लगायतका पक्षहरूमा हामीले एकदमै ठुलो उपलब्धि हासिल गर्छौँ र यसबाट हामीले एक अर्काबीच समन्वय गरेर त्यसलाई अवलम्बन गर्छौँ भन्ने लागेको छ। हस्, धन्यवाद।
धन्यवाद।
म सहायक प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय गुल्मी।
सर, यो कार्यक्रमको चाहिँ खास अर्थ चाहिँ के रहेछ, के बुझ्नुभयो?
विशेष गरेर जिल्ला प्रशासन कार्यालयहरूको कार्य भनेको शान्ति सुरक्षा कायम गर्नु, विपद व्यवस्थापनदेखि लिएर विशेष गरेर जिल्लामा भएका हरेक घटनाहरू क्रियाकलापको जानकारी राख्नुहुन्छ। त्यसमध्ये हामीले अहिले जुन 4 जिल्लाको गरेका छौँ, श्रीमान सचिवज्यू र प्रमुख जिल्ला अधिकारीज्यूबाट पनि हामीहरूले कार्य सम्बन्धमा यी सूचकहरू राखेका छौँ। एक जिल्ला अर्को जिल्लामा हामीहरूले काम गर्दाखेरि चोरीका घटना हुन सक्छन्, शान्ति सुरक्षाका विषयहरू हुन सक्छन्, विपदका कुराहरू हुन सक्छन्, कसरी नियन्त्रण गर्ने र जनमानसलाई कसरी शान्ति सुरक्षा कायम गर्ने र कसरी राज्यले सञ्चालन गर्ने नीतिहरू कार्यान्वयन गर्ने भन्ने विषयमा एकअर्कामा परिचय गर्ने, आदान प्रदान गर्ने, जसले गर्दा विभिन्न घटनाहरू सजिलै चाहिँ पार लगाउन सकिन्छ भन्ने हिसाबले पनि यस्ता कार्यक्रम गर्ने गरिन्छ।
जसरी यो अर्घाखाँचीको पाणिनि तपोभूमि फोकस गरेर कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो?
विशेष गरेर अर्घाखाँची जिल्लाको पाणिनि तपोभूमि ऐतिहासिक रूपमा हामीहरूले जानेकै र जुन पाणिनि ऋषिको हुनुहुन्छ त्यो अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारीज्यूले यहाँ यस्तो सम्मेलन पनि हुँदैछ र यो जिल्लाको यो प्रसिद्ध तीर्थस्थल हो। हामीले जिल्लै प्रशासनमा बस्नुभन्दा त्यहाँ बस्दा अर्घाखाँचीको पाणिनिको बारेमा चिन्नु जानु पनि सबै कुरो हुने जानकारी हुने ऐतिहासिक कुरा र सबैले यसको दृश्यमान गर्न पनि सकिने र हाम्रो पनि जुन उद्देश्य चाहिँ पुरा हुने भएको हुनाले यसलाई देश विदेशसम्म चिनाउन सकिन्छ, यही नै गरौँ भनेर उहाँले संयोजन गर्नुभयो, त्यसैमा हामी आयौँ।
धन्यवाद।
Thank you.
पाणिनि तपोभूमि संरक्षण सम्वर्धन समिति र विशेष गरेर यस समितिका अध्यक्ष पुष्कर पोखरेलजीलाई मैले जोडेको छु। सर नमस्ते।
नमस्ते।
यो पृष्ठभूमिमा भइरहेको बैठक र पाणिनि तपोभूमि के सम्बन्ध राख्छ?
यसले त यसैको विशेष गरेर मूल पोइन्ट भनेको प्रचारको लागि भन्ने खालको कुरोलाई विशेष जोड दिइन्छ। हाम्रो चाहिँ यो आगामी चैत्र 27 र 28 गतेको जो विशाल चाहिँ एउटा सम्मेलनको आयोजना गरेको छ टुरिज्म परिषदले र पाणिनि गाउँपालिकाको आयोजनामा त्यो चाहिँ कार्यक्रम गर्ने भन्ने खालको सन्त महन्तहरूको उपस्थिति, विभिन्न विज्ञहरूको, व्याकरणविदहरूको उपस्थितिको लागि विशेष चाहिँ सम्मेलन गर्ने खालको यो चाहिँ पूर्व सन्ध्याको कार्यक्रम हो जस्तो मलाई आज लाग्छ। आज चार जिल्ला
जसरी यो यति सुरक्षात्मक आएको छ, केही निर्णयहरू बाहिर आएका छन्। सुरक्षाको निर्णयका अन्तर्गत पनि यो पाणिनीमा हुने यो खास तपाईँले भनेकै 27 र 28 गरेको कार्यक्रमलाई सुरक्षा व्यवस्थालाई पनि अति मजबुत बनाउने र थप विषयवस्तुमा पनि परामर्श गर्ने गरी चाहिँ यो परामर्श भइराखेको छ। पृष्ठभूमिमा देख्न सकिन्छ 4 जिल्लाको सुरक्षा संयन्त्र सानो होइन, त्यसैमाथि जिल्ला समन्वय प्रमुख, पालिका प्रमुख सहितको टिम र पाणिनि तपोभूमि, यो यसले गर्दा त्यो कार्यक्रमलाई थप प्रभावकारी बनाउनलाई तपोभूमिकै यो व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा खास आवश्यकता र महसुस चाहिँ के गर्नुहुन्छ?
आवश्यकता त यसको प्रचार होस्, यो उठोस् भन्ने खास चाहिँ हाम्रो उद्देश्य हो। यो पाणिनि तपोभूमि जो लुकेको छ, जो चाहिँ यो विश्व प्रख्यातै हो, यो चाहिँ यो नेपाल अधिराज्यभरिको मात्रै नभएर, यो फेराको मात्रै नभएर यो चाहिँ एउटा व्याकरण उत्पत्ति भएको उद्गम स्थल भएको नाताले यसरी यो सम्मेलनले चाहिँ यसको चाहिँ अलिकति चिनारी गराउँछ।
हाम्रो आगामी चैत 27 28 गतेको सम्मेलनकै तयारी पूर्व हामी उपस्थित भएका छौँ। उहाँहरूको आग्रहमा, उहाँहरूको निमन्त्रणामा स्वीकार गरेर चार जिल्लाको प्रमुख टिमहरू यहाँ उपस्थित भइसक्नु भएको छ।
आजका दिनलाई राम्रो भयो भनेर चाहिँ यहाँहरू जानुहुनेछ। धन्यवाद, नमस्कार।
मेरो तर्फबाट र गाउँपालिकाको तर्फबाट।
हाम्रो यो विभिन्न क्षेत्रका महत्त्वपूर्ण तीर्थस्थल अथवा अरू विभिन्न क्षेत्रहरूलाई राखेर एउटा सानो मायाको चिनो तयार गरेका छौँ।
यसप्रति यहाँहरूको आकर्षण बढोस् भन्ने भनाइहरू राख्दै आजको यो कार्यक्रमलाई म यहीँ विसर्जन गर्दछु।
टिमले खास सुरक्षा संयन्त्रले के के कुराको निर्णय गर्यो र खास म कुन धारणा राख्यो भन्ने विषयमा रिपोर्ट तयार गरिसकेका छौँ। आगामी रिपोर्ट लगातार ल्याउने गरी अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छु। क्यामेरामा शिवराज बेलवासका साथ रिया सुमन, अर्घाखाँची.com र PSM नगरको संयुक्त रिपोर्ट, पाणिनि तपोभूमि अर्घाखाँची।